युट्युब च्यानलको लागि नयाँ जिमेल एकाउन्ट कसरी बनाउने? यदि तपाई पनि युट्युब च्यानलको लागि एउटा नयाँ जिमेल एकाउन्ट बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज म तपाईलाई यस भिडियोभित्र रहेर युट्युब च्यानलको लागि एउटा नयाँ जिमेल एकाउन्ट कसरी बनाइन्छ स्टेप बाई स्टेप सिकाउनेछु। भिडियो सँगसँगै जोडिँदै गर्नुहोस्, म तपाईलाई मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु।
म मोबाइल स्क्रिनमा छु, तपाईले देख्न सक्नुहुनेछ। हामीले सबैभन्दा पहिला हाम्रो मोबाइलमा रहेको युट्युब एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। हामीले युट्युबमै गएर नयाँ च्यानलको लागि जिमेल एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। त्यसैले हामीले हाम्रो फोनमा रहेको युट्युब एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। ध्यान दिएर हेर्नुहोस् है, तपाईले बुझ्न एकदमै जरुरी छ। युट्युबको लागि तपाईले नयाँ जिमेल एकाउन्ट बनाउनु छ भने तपाईले यो भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेर्नुपर्नेछ। अन्तिमसम्म हेर्नुभयो भने मात्र तपाईले आफ्नो युट्युब च्यानलको लागि एउटा नयाँ जिमेल एकाउन्ट सजिलैसँग क्रिएट गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला आफ्नो मोबाइलमा रहेको युट्युब एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। म आफ्नो मोबाइलमा रहेको युट्युब एप्लिकेसनलाई ओपन गर्नेछु। तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको युट्युब एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि आफ्नो लोगोमा क्लिक गर्नुपर्ने हुन्छ। सबैभन्दा तल लास्टमा छ, तपाईले देख्न सक्नुहुनेछ। अब हामीले आफ्नो यो च्यानलको लोगोमा क्लिक गर्नुपर्ने हुन्छ। लोगोमा क्लिक गरिसकेपछि अब तपाईले यसमा देख्न सक्नुहुनेछ स्विच एकाउन्ट, यसमा क्लिक गर्नुपर्ने हुन्छ। ध्यान दिएर हेर्नुहोस् है, म यसमा क्लिक गर्छु। यसमा क्लिक गर्दा बित्तिकै मैले जतिवटा जिमेल एकाउन्ट बनाएको छु यसरी सो हुन्छ। हामीलाई एउटा नयाँ जिमेल एकाउन्टको आवश्यकता छ। हामीलाई आफ्नो युट्युब च्यानलको लागि एउटा नयाँ जिमेल एकाउन्ट बनाउनु छ भने सबैभन्दा माथि यो प्लस आइकनको चिन्ह तपाईले देख्न सक्नुहुनेछ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। ध्यान दिएर हेर्नुहोस् है, म यसमा क्लिक गर्नेछु। यसमा क्लिक गर्दा बित्तिकै अब तपाईको मोबाइल फोनमा राखेको लक माग्नेछ। तपाईले प्याटर्न राख्नु भएको छ, फेस, फिङ्गर, तपाईले पिन के राख्नु भएको छ, लक खोल्नु पर्ने हुन्छ। म आफ्नो मोबाइलमा राखेको लकलाई खोल्नेछु। तपाईले पनि लक खोलिदिनु होला। लक खुलेर आइसकेको छ, तपाईले देख्न सक्नुहुनेछ। अब हामीले एउटा नयाँ जिमेल एकाउन्ट बनाउनको लागि क्रिएट एकाउन्ट तपाईले देख्न सक्नुहुनेछ। तपाईलाई म सिम्पल तरिकाले टिक लगाएर देखाउनेछु। क्रिएट एकाउन्ट यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि फर्स्टवाला अप्सन नै सेलेक्ट गर्नुपर्ने हुन्छ, किनभने हामीले पर्सनल युज गर्नुपर्ने हो। फर my personal use भनेको छ, हामीले फर्स्टवाला अप्सन नै चुज गर्नुपर्ने हुन्छ। म यसमा क्लिक गर्नेछु, तपाईले पनि फर्स्टवाला अप्सन चुज गर्नुहोला। चुज गर्दा बित्तिकै अब तपाईले देख्न सक्नुहुनेछ फर्स्ट नाम। अब यसमा नाम राख्नुपर्ने हुन्छ। म नाम राख्नेछु आफ्नो। अब सरनाम छ भने पनि तपाईले राख्न सक्नुहुनेछ। मैले नाम राखिसकेको छु। नाम राखिसकेपछि नेक्स्ट गर्नुपर्ने हुन्छ। तपाईले पनि नाम राखेर नेक्स्ट गर्नुहोला। नेक्स्ट गर्दा बित्तिकै तपाईहरुको अगाडि यस्तो अप्सन आएको छ, तपाईले देख्न सक्नुहुनेछ। अब तपाईले यसमा राख्नुपर्ने हुन्छ गते, कति गते जन्मिनुभयो, के महिना जन्मिनुभयो, वर्ष कहिले हो तपाईले राख्नुपर्ने हुन्छ। जेन्डर भनेको छ, तपाई मेल हो कि फिमेल हो तपाईले यसमा चुज गर्नुपर्ने हुन्छ। म फटाफट यसमा राख्नेछु, तपाईले पनि राख्नुपर्ने हुन्छ। म जनवरी राख्नेछु। अब तपाईले महिना जुन हो त्यो राख्नुहोला। मैले 1999 राखेको छु। म मेल केटा हो, मेल राख्नेछु। तपाई फिमेल केटी हुनुहुन्छ भने फिमेल राख्नुहोला, मेल हुनुहुन्छ भने केटा हुनुहुन्छ भने मेल राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ। मैले नेक्स्ट गरिसकेको छु। तपाईले पनि आफ्नो जन्ममिति राखेर तपाईले नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब हामीले यसमा चुज गर्नुपर्ने हुन्छ। अब तपाईहरुको अगाडि पनि यसरी दुई तीनवटा जिमेल एकाउन्ट आएको हुन्छ, तपाईले चुज गर्नुपर्ने हुन्छ। तपाईलाई कुन जिमेल एकाउन्ट चाहिएको। म एउटा जिमेल एकाउन्टमा टिक लगाउने छु, मलाई फर्स्टवाला नै चाहियो। त्यसपछि मैले नेक्स्ट गर्नुपर्ने हुन्छ, तपाईले पनि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि अब यसमा हामीले राख्नुपर्ने हुन्छ अलिकति स्ट्रङ खालको पासपोर्ट। क्रिएट अ स्ट्रङ पासपोर्ट भनेको छ, हामीले अलिकति खतरा कसैलाई थाहा नहुने खालको पासपोर्ट राख्नुपर्ने हुन्छ। म यसमा राख्नेछु। मैले पासपोर्ट राखिसकेको छु, तपाईले पनि अलिकति स्ट्रङ खालको पासपोर्ट राख्नुहोला। पासपोर्ट राखिसकेपछि अब हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ। मैले नेक्स्ट गरिसकेको छु, तपाईले देख्न सक्नुहुनेछ। तपाईले पनि स्ट्रङ खालको पासपोर्ट राखेर नेक्स्ट गर्नुहोला।
अब तपाईले देख्न सक्नुहुनेछ, तपाई यसलाई सेभ गर्न चाहनुहुन्छ या चाहनुहुन्न। म यसलाई सेभ गर्न चाहन्छु। सेभ गर्न चाहनुहुन्न भने तपाईले नटमा क्लिक गर्नुहोला। अब अलिकति तल आउनुपर्ने हुन्छ। यस I am in भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। अलिकति नेट स्लो चलिरहेको छ मेरोमा। अब तपाईले देख्न सक्नुहुनेछ पाण्डे जगत आइसकेको छ। मैले तपाईहरूको अगाडि जुन जिमेल एकाउन्ट क्रिएट गरेको थिएँ तपाईहरूको अगाडि नै आइसकेको छ। फेरि मैले नेक्स्ट गर्नुपर्ने हुन्छ। अलिकति तल जानुपर्ने हुन्छ हामी। फेरि हामीले I agree यसमा क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईले यसमा देख्न सक्नुहुनेछ, तपाईहरूको अगाडि लाइभ रहनेछ, तपाईले यसमा आफै देख्न सक्नुहुनेछ। अब जुन मैले नयाँ जिमेल एकाउन्ट बनाएको थिएँ त्यो जिमेल एकाउन्ट मेरोमा तयार भएर आइसकेको छ। स्विच एकाउन्टमा क्लिक गर्नेछु। क्लिक गर्दा बित्तिकै अब तपाईले देख्न सक्नुहुनेछ मेरो पहिलाको दुईवटा जगत पाण्डे अफिसियल र टेक्निकल जगत छ, अलरेडी थियो अघि पनि। अहिले अब तपाईले यसमा देख्न सक्नुहुनेछ तपाईहरूकै अगाडि मैले जुन नयाँ जिमेल एकाउन्ट बनाएको थिएँ पाण्डे जगत आइसकेको छ, तपाईले देख्न सक्नुहुनेछ। अब हाम्रो नयाँ जिमेल एकाउन्ट तयार भएर आइसकेको छ। अब हामीले नयाँ युट्युब च्यानलको लागि तयार बनाइसकेका छौँ। अब युट्युब च्यानल कसरी खोल्ने? यदि तपाईले यो भिडियोमा कमेन्ट गर्नुभयो भने नयाँ जिमेल एकाउन्ट त बनाइसकेको छु, युट्युब च्यानलको लागि तपाईले कमेन्ट गर्नुभयो भने म तपाईलाई नयाँ युट्युब च्यानल एउटा मोबाइल फोनबाट कसरी बनाउन सकिन्छ तपाईलाई म लाइभ गरेर देखाउने छु, तपाईलाई म सिम्पल तरिकाले सिकाउने छु। आशा छ तपाईले यो भिडियो हेरिसक्नुभयो भने तपाईलाई अरू भिडियो हेर्न जरुरत पर्ने छैन। एउटा युट्युब च्यानलको लागि नयाँ जिमेल एकाउन्ट कसरी बनाउने मैले तपाईलाई सिकाइसकेको छु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न भने नबिर्सिनुहोला र साथी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला।